छुइसक्यो हेर्नु न साथीहरू। बोटुकामा खाने रहेछ यो दाइले भन्नुभएको आइसक्रिम। त्यो चलाक तिम्रो आइसक्रिम त झऱ्यो त नि। 12 बजेको घाममा बेबीको सामान किन्नलाई सबैभन्दा सुरुमा प्राइस सोध्छु। अमिलो पिरो एमो हतार हुन्छ त अनि त्यो त। एकैछिन न, हतार नगर्नु न।
ल अब हतार गर्दैन यो।
Hello everyone, welcome my YouTube channel. स्वागत छ मेरो च्यानलमा साथीहरू। म चाहिँ नि आज पनि फेरि बाहिर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ अब कति धेरै डिस्टर्ब आएको साथीहरू। अहिले चाहिँ म यहाँ आएको छु बेबीको सामान किन्नलाई।
एउटा के भन्छ जीवन जल क्या त्यो आउनु
के के हुन्छ अरे यहाँ चाहिँ?
यो साबुनदेखि लिएर सबै स्याम्पू, लोसन एउटै सेटमा पाउँछ।
छोडेको छु नि।
स्याम्पू, लोसन, अनि यो चाहिँ के हो?
यो सब
ए
साबुन, लोसन, यो स्याम्पू, यो बेबी मसाज।
यो त ह्याप्पी बर्थडे गिफ्ट पो रहेछ। ओके, कति पर्छ यो चाहिँ?
यसको 450 रुपियाँ।
ए ल दिनु नि त। साथीहरू, मैले चाहिँ यहाँ बेबीको सामान लगेँ।
50 रुपिस होला हौ।
हाम्रो बेबी नभए पनि अरूको बेबी छ, उहाँहरूलाई चाहिँ दिनुपर्नेछ।
50 होइन, 50 काटिदिनु न, 60 हो।
बहिनीको बेबी भएको छ, अनि त्यही भएर चाहिँ
अहिले बढेर 10 रुपियाँ बढेर आएछ होइन।
सेटै पाउँदो रहेछ। दामी।
अनि त्यो हाम्रो भाइ निस्केको,
यतिकै झोलामा प्याक गर्नुहुन्छ कि यतिकै हो?
झोलामा
त्यो भाइ बिचरा निन्द्रा पनि पुग्दैन यार, रातभरि उम्मिएर बस्थ्यो यार।
ए अनि त्यो केही गर्नुहुन्न र नि।
मैले क्लास
साथीहरू, अहिले चाहिँ म यहाँ कपडा पसलमा छु। यहाँ पनि म बेबीको कपडा लिन आएको छु। यस्तो कति क्युट क्युट रहेछ बेबीको कपडाहरू। अनि यस्तो उयो भएको, यो चाहिँ यस्तो छ। यो चाहिँ ढाकाको सुतीको, यो चाहिँ कपडाकै।
ए अब बाटो कुरो त सुनाइएन त। होला कि नहोला?
ल
खै केही बुझिँदैन, मिनमिनाएर कुरा गर्छ क्या। को केटा?
अब चाहिँ यो लानुपर्ने हुन्छ साथीहरू।
अँ, सुनिँदै सुनिँदैन केही स्पष्ट आवाज। लाग्छ कि ल लाग्छ कि भातै खाएको छैन, यसले आवाजै जाँदैन न घर पैसा मात्रै न।
ल आन्टी, यो प्याक गरिदिनु। आन्टी यो
पापाकोमा गरेको छ। 650 दिइहाल्नु ल, 100 रुपियाँ घटाइदिएँ तपाईँलाई। प्लास्टिकलाई त न सजिया महँगो होइन।
त्यति महँगो त नभन्नु ल। साथीहरू, मैले चाहिँ सामान किनिसकेँ। अब चाहिँ यो सामान चाहिँ पहाड पठाउनु पर्नेछ, पहाडको गाडीमा लगाएर पठाउनु पर्नेछ। सामानलाई चाहिँ अब म पठाउनु जाँदैछु है त साथीहरू। हजुर,
ए हुन्छ।
एउटा त्यो गरिदिनु। धेरै पातलो हो कि क्या हो?
यो यही हो कपडा चाहिँ यस्तोबाट हुन्छ त्यसो भए बाक्लो।
धेरै पातलो रहेछ यो त, अलिक बाक्लोबाट होइन, त्यस्तो भन्दा पनि। साथीहरू, यहाँ बाउको लागि हाफ कटु खोजेको। यो
यो बाक्लो पनि छ, राम्रो छ कपडा। यो
एउटा कति हो यसको प्राइस चाहिँ?
हजुर प्राइसहरू हेर्छु एकछिन ल। अर्को कुन निकालिदिउँ?
साथीहरू, म चाहिँ सबैभन्दा सुरुमा प्राइस सोध्छु। घर बस्दा लाउने हो नि त, त्यही भएर।
कुन भन्ने निकालिदिउँ?
साथीहरू, म चाहिँ यहाँ गाडीको वेटिङमा छु, घन्टाघर अगाडि। नरिवल नरिवल नरिवल। साथीहरू, म चाहिँ यहाँ गाडीको वेटिङमा छु, गाडी आएको छैन। अनि यहाँ चाहिँ अङ्कलहरू चाहिँ नरिवल पानी बेच्दै हुनुहुन्छ। यस्तो गर्मी छ साथीहरू, गर्मी। यहाँबाट घन्टाघर देख्न सक्नुहुन्छ, यस्तो दामी छ घन्टाघर। वाउ। अनि गाडी आउनु चाहिँ बाँकी नै रहेछ, पाहाड जाने गाडी। साथी, म चाहिँ यहाँ चाहिँ यसरी यस्तो घाम लागिरहेछ 12 बजेको घाममा होइन। त्यो भने मलाई घाटा लाग्छ किन?
साह्रो साह्रो पर्छ नि। किलो अलिक बढी जान्छ,
हजुर,
किलो अलिक बढी जान्छ।
ए हो र, त्यस्तो चलाक। 20 होइन,
40
40 चाहिँ कति महँगो त अनि 40 रुपिस। हजुर,
महँगो।
मात्रै हो।
गरममा।
ए लिन्छ ल साथीहरू, मैले चाहिँ आइसक्रिम खाएँ। कस्तो राम्रो कलर है। Thank you.
हामी नि हात्ती खर्कै जाने हो र।
ए हो साथीहरू खाएँ ल। कस्तो धेरै गर्मी छ, कस्तो छिटो बिल्लेको भाइ। तिम्रो आइसक्रिम त झऱ्यो त नि। साथीहरू गाडी चाहिँ आइसक्यो, हाम्रो गाउँ जाने गाडी। अब चाहिँ यहाँ सामान दिनुपर्ने हुन्छ। दाइ यो लगिदिनु ल। एकछिन अरे हौ, मेरो सामान चाहिँ यही छ है। कस्तो धेरै घाम लागेको। ल साथीहरू, अब चाहिँ यो सामान दिइपठाउनु पर्ने हुन्छ। साथीहरू मैले चाहिँ सामान दिइसकेँ, अब चाहिँ म घर फर्किन्छु। सबै छुइसकेँ हेर्नु न साथीहरू, कस्तो। साथीहरू हेर्नु न, मेरो त यस्तो उल्टो खाइरहेको छु। उयो बटुकामा खाने रहेछ यो दाइले भन्नुभएको आइसक्रिम बटुका जस्तै भएछ त नि, पुरै
तल चिउँछ नि त फेरि।
बिजोगै भयो। ल पार्ट पठाउने सामान चाहिँ मैले पठाइसकेँ साथीहरू। अब चाहिँ म फर्किँदैछु रुमतिर, तर अझै मेरो सपिङ गर्नु बाँकी छ, अझै सामानहरू किन्नु बाँकी छ। साथीहरू पार्ट पठाइदिने सामान चाहिँ किनेर पठाइदिइसकेँ, अहिले चाहिँ म खाली छु। साथीहरू अहिले चाहिँ म यहाँ सानो मार्केटमा आएको छु अरे कि मार्केट त मार्केटै हो, सानो किराना पसलमा आएको छु। मैले खोजेको कुरा चाहिँ भेट्दिनँ। साथीहरू म चाहिँ अहिले पुरै सपिङ गरिसकेर फर्किँदैछु साथीहरू। अनि सामान चाहिँ मैले यस्तोहरू ल्याएको छु, घरको सामानहरू के के चाहिन्छ चाहिन्छ होइन, यस्तै छ। ल साथीहरू अब चाहिँ मलाई एकदम पानीपुरी खानु मन लाग्यो, अनि म चाहिँ अब पानीपुरी खान जाँदैछु। के खाउँ के खाउँ भयो, म चाहिँ पानीपुरी खान जाँदैछु। यहाँ पैसा लिएको अरे। अनि यहाँ चाहिँ साथीहरू घर बनाउँदै हुनुहुन्छ। यहाँ म बसेकोमा चाहिँ यहाँ अङ्कलहरूले छोप्नु भएछ त अन्त प्लास्टिकले यसरी बनाउँदै हुनुहुन्छ। म चाहिँ पानीपुरी खान लागेँ साथीहरू। बजार हिँडेर हिँडेर थके लागेछ, अनि आएर चाहिँ म सुतेछु। सुतेर उठेपछि केही खाउँ खाउँ भयो, अनि म चाहिँ अब पानीपुरी खान हिँडेको। यस्तो घाम लाग्यो, अघि पानी पऱ्यो नि साथीहरू, यहाँ फेरि पानी पऱ्यो, अनि पानी परेर रहेर फेरि घाम लागिरहेछ। अनि केमा प्लेटमा दिनु नि अनि
यस्तो छैन, यहाँ हाल्दै जाने खाँदै जाने,
एमो हतार हुन्छ त। अनि त्यो त
त्यही सिस्टम हो यहाँ।
छ पिरो अमिलो।
पहिला खाइ हेर्नुहोस्, पुगेन भने हामी थप्दै गर्छौँ।
ए ल
60 रुपियाँ
ल म चाहिँ आइसकेँ साथीहरू यहाँ पानीपुरी खानलाई। अङ्कल त कति छिटो हुनुहुँदो रहेछ।
सबै 60 रुपियाँ हो। अनि के थुक्पा, दहीवडा, दहीपुरी।
पानीपुरी आयो साथीहरू, पानीपुरी। एकैछिन न, हतार नगर्नु न।
ल अब हतार गर्दैन, यो हाल्नु भन्नु है, हामी मात्रै हाल्दैन। कति पिरो कि नपिरो प्याकिङ के खानुहुने?
अनि
बस्नु त्यहाँ बिरेन्चीमा किन उभिराख्नु भएको त?
मिठो रहेछ पानीपुरी।
यहाँ पानीपुरी होइन, यहाँ जे खानुहुन्छ हजुरले सबै मिठै भेटिन्छ। पानीपुरी, दही बडा, दही पुरी, आलु निम्की, झालमुरी जे खायो भने। Hello sister,
मैले भनेको जस्तै रहेछ, अमिलो पिरो टक्क।
सदन स्कुल अगाडि
सदन स्कुल अगाडि मिठो। म यहाँ फर्स्ट टाइम आएको, म अलिक परै खान्थेँ, त्यहाँ बन्द रहेछ आज।
रमन सम्राट।
अनि